ल, श्रेष्ठ एन्ड राई होमस्टेमा चाहिँ यसरी यो चाहिँ नियमित पाहुनाहरू हुँदाखेरि चाहिँ यो क्याम्प फायर चाहिँ अनिवार्य नै गरिन्छ। अहिले यो चिसो महिना, जाडो, यहाँ चाहिँ धुम्मिएपछि चाहिँ अब जाडो नै हुन्छ। यहाँ चैततिर पनि धुम्मिएपछि जाडो हुन्छ। खास गरी तराई क्षेत्रबाट पाल्नुहुने पाहुनाहरू चाहिँ यो क्षेत्रमा आउनु भएपछि निकै नै चिसो हुन्छ। यहाँ चाहिँ अब यो असार साउन यो जुन अधिक गर्मी हुने बेलामा पनि बेलुका सिरेक ओढेरै सुत्नुपर्ने हुन्छ। र यो साँझ पख चाहिँ अब यसरी यो क्याम्प फायर गरेर अब यो क्याम्प फायरसँगै अब यो कति चाहिँ अब खानपिन गर्न रुचाउने व्यक्तिहरूलाई यसमा चाहिँ यो खानपिनको अनि त्यस्तो खालको व्यवस्था पनि हुन्छ। र अब यो अर्को पटक चाहिँ यस्तो कार्यक्रममा चाहिँ यो बार्बिक्यू गर्ने त्यस्तो खालको एउटा कार्यक्रमहरू पनि हुन्छ। र त्यो बार्बिक्यू गर्ने खालको कार्यक्रमको लागि चाहिँ अब त्यसको अलग्गै यस्तो खालको भिडियो पनि हामीले अपलोड गर्नेछौँ। आज भने यो अब आउँदै गरेको पाहुनाहरूको लागि चाहिँ एउटा तयारी स्वरूप अब यो चिसो हुन्छ। चिसोमा बाइकमा आउने पाहुनाहरू चाहिँ टक्क यहाँ बाइक आउने बित्तिकै, बाइकबाट बिसाउने बित्तिकै यहाँ चाहिँ टक्क हात सेकाउने, टक्क अब यहाँ कुर्सीहरू ल्याएर राख्ने त्यो कार्यक्रम हुन्छ। अनि त्यस पछाडि अब आउने बित्तिकै आगो ताप्ने सुविधाको लागि अब बाटोमा पाहुनाहरू आउँदै हुनुहुन्छ, अनि त्यसको लागि चाहिँ यो अग्रिम तयारी स्वरूप चाहिँ यो गरिएको छ। यहाँ चाहिँ नि लोकल कुखुरा तयारी हुँदैछ भित्र। अब यहाँ चाहिँ पाहुनाहरू आइपुग्ने बित्तिकै र उहाँहरूको अर्डर अनुसार टक्क लोकल कुखुरा, त्यसपछि अब लोकल पेय पदार्थहरू, अनि टक्क लोकल कुखुराको सुपसँग र केही स्न्याक्सहरू गर्ने त्यो प्रबन्ध पनि हुनेछ। स्न्याक्समा चाहिँ अब यहाँको तिते फापर प्लस कोदोको पकौडा 4 पिस हुन्छ। त्यसपछि पिनट भटमास साँधेको, स्थानीय रूपमै उत्पादन भएको पिनट, बदाम र भटमास। अनि त्यसपछि चाहिँ अब स्थानीय रूपमै उत्पादन भएको मुला आलुको चाहिँ अब अचार हुन्छ। त्यसपछि चाहिँ अब यहाँको पाखरीबासी कालो बङ्गुरको चाहिँ पोलेर साँधेको, पोलेर, त्यसलाई चाहिँ पोलेर साँधेको त्यो गर्दाखेरि अनि लोकल चाहिँ पेय वस्तु गर्दाखेरिको त्यो अब एउटा फरक खालको स्वादमा चाहिँ पाहुनाहरूले यहाँ स्वाद लिन सक्नुहुनेछ होमस्टेमा।